भन्दा उतापट्टि आन्टीलाई नहेर्नुहोस् है।
वरिपरि चाहिँ यस्तो मान्छे हिँड्ने रोडहरू छ यस्तो किसिमको, बिचमा चाहिँ पानी छ।
यतिलाई त म 10 रुपियाँ बेचिदिन्थेँ।
ओके चलो गाइज, बास बास बास, यहीँ रोक अब। गाइज हामी चाहिँ आज झिलतिर आएको छौँ। यसो लाएर अब यहाँबाट माथि उकालो लाग्नुपर्छ।
जानेन।
ल्याउ म मगेर आउँछु यहाँ।
ब्याग लग्ने हो कि यहीँ हाल्ने हो?
ब्याग लैजाऊँ।
तपाईँको बिहा त योसँग भयो।
तिमीसँग भएन, हेलमेटसँग बिहा भयो। जा। मेरो फेरि यहाँ पुरा कुम्ला कथरा धेरै छन्। अब यो हेलमेट कहाँ राख्ने, यसलाई पनि समात्नै पर्यो।
मेरो मोबाइल तपाईँसँग नि।
अनि ब्याग छ,
कृपया अपनी गाड़ी में कोई भी कीमती सामान न छोडे।
कोही भी
मेरा त हेलमेट हो।
चलो गाइज हामी चाहिँ उकालो लाग्यो। घरबाट यहाँ झिलसम्म चलाएर ल्याउँदाको के कस्तो एक्सपिरियन्स रह्यो? रोक्ने र मोर्ने दुईवटा चिजको यिनको कमी थियो, तर अब चाहिँ कमसेकम 100
नभन्नु फेरि त्यो रोक्ने बेला कहीँ गिराइदिउँला झन् के।
होइन, 100मा 60% सही छ यिनको, अब 40% छ। 100मा 100 त कसैले पनि सक्दैन होला। ओके गाइज, ल हेर्नुहोस् गाइज, हामी झिल आयौँ है। ओके, कुन साइडतिर जाने? पानी धेरै छ क्या अहिले? ल हेर्नुहोस् गाइज झिलको माहौल। यहाँ चाहिँ झिल वरिपरि चाहिँ यस्तो मान्छे हिँड्ने रोडहरू छ यस्तो किसिमको, बिचमा चाहिँ पानी छ, अनि डुङ्गाहरू पनि चल्छन् यहाँ होइन। एउटा डुङ्गा ऊ पारी चलिरहेछ, बाँकी डुङ्गा उता उता पारी चलिरहेछन्। हामी डुङ्गा साइडमा छैनौँ, यो बिचमा छौँ हामी, ठ्याक्कै बिचमा हामीले एक्टिभा खडा गरेर आएको छौँ।
दिपु, हामी अस्ति नै आया ऊ त्यो साइडमा हो नि।
ऊ पारी जब लास्ट हामी जो गयौँ लास्ट साइड हो अस्ति, योभन्दा पहिला पनि आएको थियौँ गाइस, सिधाले एक्टिभा सिकाउँदै सिकाउँदै आएको थियौँ। त्यो बेला चाहिँ यसको एन्डमा आएको थियौँ, लास्टमा ऊ पारी आएको थियौँ। आज चाहिँ एकदम बिचमा आएको छौँ हामी, सेन्टरमै आएको छौँ। तर गाइस यति हो, कोठामा बसिरहेको कारणले होला अथवा यहाँ आएपछि एकदम फ्रेस भए जस्तो महसुस हुन्छ, किनभने सबै मान्छेहरू हुन्छन् वारिपारि, धेरै कुराहरू हेर्न मौका मिल्छ। लौ यो हेलमेट,
अब मलाई भेलपुरी किनिदिनु।
बेलपुरी खानेहरूसित ल बेलपुरी बेल। लौ यसमा मोबाइल छैन है। अब के गर्ने गाइस, यो उसमा मोबाइल गोजा मोबाइल राख्ने झ्याउ मानेर ब्याग लिएर आएछ मोबाइल राख्नको लागि। ओ my God, photo खिच्ने भन्यो तिमीले? फोटो नखिच मलाई है।
के खिच्ने त?
वा गाइज ल हेर्नु त, यस्तो दामी सिन छ यार यहाँ, अनि ब्युटिफुल सिन छ है, पानी।
ब्युटिफुल छ, ब्युटिफुल सिन छ भन्दा उतापट्टि आन्टीलाई नहेर्नुहोस् है। है बरु घन्टीलाई आँखा लाउन पाइयो तर आन्टीलाई आँखा लाउनु भएन। यति राम्री यहाँ श्रीमती हुँदा हुँदै अरूतिर हेर्ने।
गाइज हामीहरू आएको आधा घन्टा जति भयो। यहाँ एकदम बसेर एकदम मजा लिइरहेको छौँ हामी। उतातिर यसो पानी हेरिरहेको छौँ। यो पानी चाहिँ जम्मा गरेको पानी हो, कहीँबाट आएर बोक्दैन होइन। बर्खामा चाहिँ धेरै पानी हुन्छ यहाँ, अनि यहाँ माथि माथिसम्म आएको हुन्छ, तर अबदेखि धेरै एकदम घट्छ यो पानी होइन। र यहाँ चाहिँ साँझ बिहान सैर गर्ने मान्छे पनि आउँछन् र अनि टाढा टाढाबाट घुम्नको लागि पनि आउँछन् होइन। मेन कुरा यहाँ डुङ्गामा चढ्नको लागि यहाँ मान्छेहरू आउने गर्छन् होइन। यसलाई चाहिँ झिल भनिन्छ अथवा लेक भनिन्छ यहाँ होइन। यो चाहिँ चण्डीगढमा छ यो। अनि यो बिचमा चाहिँ पानी छ होइन, पानीको पोखरी जस्तै छ, तर धेरै ठुलो छ, धेरै गहिरो छ। डुङ्गाहरू चल्छन् र वरिपरि हिँड्ने बाटोहरू छन् र बाटोहरूमा टक्क फुलहरू छन् होइन। यहाँ मान्छेहरू केही कुराहरू बेच्छन् होइन, त्यसैले एकदम आकर्षित छ। मेन कुरा यहाँ साँझको टाइममा बढी मान्छे हुने गर्छन्, तपाईँले देख्न सक्नुहुन्छ यतातिर होइन। कोही सहरको लागि, कोही घुम्नको लागि, कोही त्यसैको लागि आइरहेको हुन्छन् होइन। यतातिर तपाईँले हेर्न सक्नुहुन्छ यो बाटोमा हल्का फुल्का फुलहरू लगाएको छ। यहाँ फोटो खिच्ने मान्छे धेरै छन्। हाम्रो सीताकाजी चाहिँ यतातिर बसेर यसो लाएर मेरा कुराकानी सुन्दैछन् होइन।
माछा पनि होला नि यहाँ त।
माछा पनि छन्, किन नहुनु, माछा पनि हुन्छन् यहाँ होइन।
तपाईँ टेन्सन नगर्नु, यसपालिको चुनावपछि मैले घर यहीँ बनाउँछु।
ए हाम्रो सीताले चाहिँ चुनावपछि घर अब यहीँ बनाउने भनेर भन्छन्, तर सीताको लागि घर बनिसकेको छ गाइस।
घर यहीँ बनाउँछु।
ऊ त्यहाँ पार्थ जो बनाएको छ नि, त्यो घर चाहिँ सीताकै हो।
के अरे मेरो कहिले बनाइदिनु भयो त्यहाँदेखि घर? त्यहाँबाट पनि थाहा होला सायद त्यहाँदेखि छोरीको घर छ भन्ने।
तिम्रो घर चाहिँ पहिले बनिसकेको छ। अनि होइन अब के छ यतातिर यताउति जाने कि हिँडी बसेर हेर्ने अनि घुमिहाल्ने?
के हेर्ने?
गाइज, अर्कोचोटि म चाहिँ जहाँ चाहिँ डुङ्गाहरू चल्छन् होइन, मेन कुरा चाहिँ डुङ्गाहरू चालु हुन्छ, त्यो ठाउँमा गएर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु होइन। र अर्को यसको एन्डमा गएर म देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। अहिले म सेन्टरमा छु, सेन्टरमा आएर अलिक टाढाबाट देखाइरहेको छु यो दृश्य, अनि यताको दृश्य पनि टाढाबाट देखाइरहेको छु मैले होइन। छैन गाइज, यतातिर चाहिँ सीताले बेलपुरी खाँदैछिन्, अनि त्यो पनि 50को दुईवटा होइन।
केही हाल्नु पऱ्यो किनेर।
अनि तर 20 रुपियाँमा आउँथ्यो पहिला, अहिले चाहिँ यति महँगो रहेछ यहाँ।
यतिलाई त म 10 रुपियाँमा बेचिदिन्थेँ।
ओके चलो गाइज, अब हामी चाहिँ जान लागेका छौँ यहाँबाट होइन। त्यहाँनिर बसेका थियौँ हामी, अब चाहिँ जान लागेका छौँ तल। हिँड कान्छी, हिँड सिधा।
हिँड कान्छी भन्ला माथि जेठी बोज्यो नि, हिँड कान्छी भन्ला माथि नि।
होइन, हिँड सिधा भन्न लागेको थिएँ मैले।
अब दुईजनाले मलाई आइसक्रिम किनिदिनुहुन्छ।
आइसक्रिम यस्तो जाडोमा आइसक्रिम कसले खान्छ क्या? जाडो छ, जाडोमा आइसक्रिम खान्नन्, कुरो बुझ्यौ? छिटो गर यार, कति ढिला गरे हो। पहिला ब्याग त गर। रोक रोक, मलाई लग्ने होइन हौ, मलाई नलगेर गएको त यार तिमी त। हामी चाहिँ हिँड्यौँ यहाँबाट, आउँदैछन्। अनि
गाडी वापस आइरहेको नि त म त।
आएन कि तिम्रो टेन्सन नगर्नु म यार। ओके गाइज, हामी चाहिँ झिल यसो घुमेर आइसक्यौँ। हाम्रो सिधा क्याथी अब भित्र राख्यो ग्यारेजमा,
कोही कोही मान्छेले।
चलाएर लैजाऊ। चलो गाइज, ओके अब यहाँ लैजाऊ लैजाऊ लैजाऊ। ओके गाइज, हामी चाहिँ घर आइसक्यौँ। सिधा चाहिँ परोठा कपडा चेन्ज गर्दैछन्। अब चाहिँ खाना बनाएर खानुपर्छ। अनि आजको दिन पनि गयो। हजुरलाई यो छोटो मिनी ब्लग हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।